सम्पूर्ण साथीभाइहरूमा आनाङासियो। म गोपाल सुवेदी तपाईहरुप्रति सधैँ चाहिँ कोरियन भाषाको क्लासहरूको भिडियो सधैँ चाहिँ ल्याउने क्रममै नै छु। त्यसैसँग आज चाहिँ हाम्रो डे 5 को भिडियो रहेको छ। हामीले डे 1, 2, 3 मा चाहिँ कोरियन अल्फाबेटहरू पढ्यौँ। डे 4 मा चाहिँ हामीले कोरियन भाषाको उच्चारण सम्बन्धीका नियमहरू पढ्यौँ, इम्पोर्टेन्ट नियमहरू। आज हाम्रो डे 5 मा चाहिँ हामीले सुच्चा पढ्नेछौँ। डे 4 मा चाहिँ हामीले के पढ्नेछौँ? सुच्चा पढ्नेछौँ। स लगत्तै स त लगत्तै ज आयो भने सुच्चा पढिन्छ। यसलाई उच्चारण सुच्चा हुन्छ, सुच्चा हुन्छ, त पढिन्छ। यसको उच्चारण चाहिँ सुच्चा छिटछिटो चा नै सुनिन्छ, सुच्चा यसरी उच्चारण गरिन्छ। यसलाई चाहिँ के भनिन्छ? नम्बर। यसलाई चाहिँ के भनिन्छ? नम्बर भनिन्छ। सुच्चालाई के भनिन्छ? नम्बर भनिन्छ। सुरुमा हामीले चाहिँ कोरियनमा चाहिँ के बुझ्न पर्यो भने दुईटा नम्बर हुन्छ, दुईटा क्याटेगोरीको नम्बर हुन्छ। पहिलो हो ओरिजिनल कोरियन नम्बर हुन्छ, अनि अर्को छ सिनो कोरियन नम्बर हुन्छ। यी दुईटा चाहिँ हामी छुट्टै छुट्टै अध्ययन गर्नुपर्ने हुन्छ। आज चाहिँ हामी एक नम्बरमा ओरिजिनल कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर अन्तर्गत चाहिँ सुरुमा चाहिँ हामीले ओरिजिनल कोरियन नम्बर अन्तर्गत चाहिँ हामीले कुनलाई के भन्छौँ भन्ने पढौँ। यो भनेको शून्य, शून्यलाई कोरियन खोङ, शून्यलाई चाहिँ खोङ र यङ भन्छन्। यो चाहिँ तपाईले नोट गर्नुहोला। सिनो कोरियनमा कोही ओरिजिनल कोरियन र सिनो कोरियनमा छुट्टा छुट्टै चाहिँ खोङ र यङ भनेर भन्छन् शून्यलाई चाहिँ। अब चाहिँ एकलाई चाहिँ हाम्रो कोरियनमा चाहिँ के भन्छन्? हाना, हा हो यो ना, हाना, सर्ट फर्ममा हान पनि भन्छन्। दुईलाई चाहिँ यस्तो थुल अनि सर्ट फर्ममा थु यसरी भन्छन् ओरिजिनल कोरियनमा। थ्रीलाई लेख्नुहोला, त्यसपछि नोट गरेर आफैले घोक्नुहोला। सेत सर्ट फर्ममा से, मैले यहाँ लेख्दै गर्दा तपाईँ लेखाइहरू पनि याद गर्नुहोला। चारलाई चाहिँ नेत, ने, 1 2 3 4 लाई मात्र हो सर्ट फर्म भएको, हान थु से ने गरेर। लङ फर्ममा फेरि हाना थुल सेत नेत। अनि अब 5लाई चाहिँ थासत भन्छ। 6लाई यसत भन्छ, 6लाई चाहिँ। 7लाई इल गोप, 7लाई इलगोप भन्छ।
इल्कोप। ल लगत्तै ग आउँदा क उच्चारण हुन्छ गको, त्यस्तै नियम छ। इल्कोप त्यस्तो सुनिन्छ। 8लाई चाहिँ य य दल भनिन्छ, यदल। ल ब आउँदाखेरि र ब आउँदा र फ आउँदाखेरि चाहिँ यसको ब को उच्चारण हुन्न नि त, प को उच्चारण हुन्न। अनि 9लाई चाहिँ आहोप भन्छ। 9लाई चाहिँ के भन्छ अरे? आ 9लाई आहोप भनेर पढिन्छ। 10, 10लाई चाहिँ हामीले यल भनेर पढ्छौँ। 1देखि 10 सम्म त त्यो भयो। अनि हामीले अब 11लाई कसरी भन्ने, 12लाई कसरी भन्ने, अब त्यो बनाउँदै जाने हो साथीभाइहरू। जस्तै अब हामीले 11 भन्न पर्यो भने चाहिँ, 11 भन्न पर्यो भने चाहिँ कसरी भन्ने भन्दाखेरि हामीले 11 भन्न पर्यो भने अब यसलाई चाहिँ कसरी सम्झिने भन्दा 10 प्लस 1 भनेको त 11 हो नि त। 11 भन्नलाई चाहिँ 10लाई कोरियनमा के भन्छ अरे? यल। अनि 1लाई हाना भन्छ। अब हाना सर्ट फर्ममा हान, यरहान, यरहान भन्छ, यरहान यल। अब यस्तरी नै अब 12लाई पनि यो 12लाई चाहिँ यल यल्थु, यल्थु सर्ट फर्ममा। 13मा यल से, यस्तरी नै गर्दै जाने हो। 19सम्म यस्तै हुन्छ। यल 19लाई चाहिँ यराहोप, यराहोप भन्न पर्यो नि त, यराहोप 19लाई। अनि अब 20मा आएपछि अब 20को छुट्टै छ। 20लाई चाहिँ के भन्छन् भन्दा 20लाई चाहिँ 20लाई चाहिँ सुमुल भनिन्छ। अनि 21 भन्ने बेला पनि अब त्यही अहिले 10 भन्छ, 21 भन्दा 20 प्लस 1 हो अरे। अब 20लाई के भन्ने हो? सुमुल। अब 1लाई त हान भनिन्छ, सर्ट फर्ममा हानै लेखौँ। सुमुर हान, सुमुल थु, यसरी सुमुल थु सुमु यसरी नै गइजान्छ। अब अगाडि सुमुल लेख्ने, पछाडि हाना थुल सेत नेत थास त्यसो यस्तै गर्दै 29सम्म यस्तै हो। अब 30 भन्ने बेलामा सरुन भनेको 30 हैन। अनि 31 भन्दाखेरि चाहिँ सरुन हान भन्न पर्यो। यस्तै गरी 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 39सम्म एउटै हुन्छ। 39 भन्ने बेला सरुन होप यसरी जान्छ हैन, यसरी नै जान्छ। 40 भन्ने बेलामा चाहिँ 40 भन्नलाई चाहिँ मा हुन भनेको 40, अनि माहुन भनेको 40, 50लाई चाहिँ सिन भनेको 50, एसुन भनेको 60, 70लाई चाहिँ इरुन भनेको 70, इरुन भनेको 70, 80 भन्नलाई चाहिँ यदुन भनेको 80, 90लाई चाहिँ आहुन भनेको 90। अब आहुन, आहुन, आहोप भनेको चाहिँ के भयो? 99 भयो। फेक भन्नलाई फेक भनेको चाहिँ 100। यहाँ माथि चाहिँ यहाँ माथिकोमा चाहिँ सिनो कोरियन प्रयोग गरिन्छ, ओरिजिनल कोरियन चाहिँ प्रयोग गरिँदैन। अब हामी चाहिँ सिनो कोरियनतर्फ लागौँ साथीभाइहरू। सिनो कोरियन, सिनो कोरियनको कुरा गरौँ है त। सिनो कोरियनमा चाहिँ वानलाई के भन्छ? इल भन्छ। टूलाई के भन्छ? ई भन्छ। थ्रीलाई साम भन्छ, नोट गर्दै जानुहोला। चारलाई चाहिँ सा भन्छ। सँगै भनौँ, इल, ई, साम, सा, इली साम सा। अब फाइभलाई के भनौँ? ओ भनौँ। सिक्सलाई युक भन्यो, युक। सिक्सलाई चाहिँ युक। सेभेनलाई छिल। एटलाई फाल, एटलाई के भन्यो? फाल। नौलाई खु। दसलाई के भनौँ? सिप। सँगै अब यो लेखेका कुराहरू तपाईँहरूले नोट गर्नुभयो भन्ने आश गरेको छु मैले। सबैलाई भन्दा चाहिँ इल, ई, साम, सा, ओ, युक, छिल, फाल, खु, सिप। त्यसरी नै अगाडिको चाहिँ बनाउँदै बनाउँदै जाने। अब जस्तै अब हामीले 11 भन्न पर्यो भने चाहिँ हामीले के भन्न पर्यो? 11 भन्नलाई चाहिँ हामीले पहिला सिप भनेको चाहिँ 10, अब 1 भनेको इलो के अरे, अब यहाँ यस्तरी लेखिदिने सिभिल, 11लाई सिभिल। 11, 12, 10 को चाहिँ यो कोही इक्जाममा चाहिँ त्यो घडीवाला चित्र आउँदाखेरि चाहिँ अलिक ख्याल गर्नुपर्ने हुन्छ। अनि सिप भनेको 10, ई भनेको 2, 10मा 2 12, सिबी। सिप सिप अनि सिपमा साम 13। यसरी नै गर्दै जाने। अब 19 भन्नलाई सिप भनेको 10, खु 10 प्लस 9 19 भयो नि त। सिप खु भनेको 19। अब 20 भन्नलाई चाहिँ थोरै फरक छ। 20मा चाहिँ अब 2 इन्टु 10 भनेको नि त 20 भनेको त, 20 भनेको त। 2लाई ई भनौँ अनि 10लाई के भनौँ? सिप भनौँ। भनेपछि 20लाई के भन्ने छ? ई सिप भन्ने छ नि त 20 भनेको त। त्यस्तरी नै 21 भन्न पर्यो भने पहिला 20 भन्न जान्न पर्यो। 20 भन्नलाई सुरुमा ई भनेको 2, 2 इन्टु 10 भनेको त 20 हो। भनेपछि सिप। अब 20 भनन्जली 29 छ नि त, ई सिप त हुने भयो। अगाडि के छ, पछाडि के छ? 1 छ। 20 1 अनि 21 हो के अरे। भनेपछि इल इसिबिल भनेको 21। यस्तरी नै गर्दै जाने सबैको। अनि त्यस्तै चाहिँ 100को चाहिँ 100लाई फेक, अनि 10,000लाई चाहिँ मान, अनि 1 लाखलाई चाहिँ के भन्न, कसरी भन्छ भन्दाखेरि कोरियनमा चार चारवटाको हुन्छ कि, यो पछाडि चाहिँ चारवटा राख्नुपर्ने, यसलाई चाहिँ अगाडि हेर्ने, त्यो त अगाडि के छ, सिप छ। अनि यो चारवटा पछाडि राखेपछि यहाँ के राख्नु पर्यो, बिचमा मान राख्नु पर्यो कि, सिप मान भनेको 1 लाख। यसरी गर्ने। जस्तै अब अर्को गरौँ। जस्तै अब हामीले 1 2 3 4 5 6वटा जिरो, सुरुमा चारवटालाई अलग गाइदिनु पर्यो क्या, यहाँ मान राख्ने भने सम्झिनु पर्यो। अब यो अगाडि कति छ, 100 छ, 100लाई फेक भन्न पर्यो। अनि यो पछाडि कति छ, पछाडि यहाँबाट उताको लागि यहाँ मान राख्ने हो के अरे, फेक लेखेपछि यसलाई के भन्नु, फेक मान। त्यस्तै अब अर्को आयो। अब हाम्रो नियम त्यही छ, चारवटा छुट्याउने सुरुमा, यहाँ मान लेख्ने हैन, अगाडि हेर्ने, अगाडि कति छ, छन् छ, हजार, छन् लेख्ने अनि मान लेखिदिने, छन् मान भनेको 1 करोड। यसरी नै गर्न सकिन्छ। अनि नम्बरहरू लेख्न सिकाउँछु तपाईँहरूलाई। जस्तै 54,321 कोरियनमा लेखेर बताउनु पर्यो भने चाहिँ यसमा चाहिँ चारवटा छुट्याइदिइहाल्ने, यसरी सुरुको चारवटालाई छुट्याउने, अनि अगाडि कति छ, ओ छ, अनि ओ भनेको 5, यहाँ के लेख्ने भनेको थिएँ, यहाँ मान लेख्ने भनेको ओ मान भयो। अनि यो 4 हो, 4लाई सा भनौँ, अनि यहाँ 1 10 100 हजार, यो 4 हो, अनि हजार, 4000 भन्नलाई सा छन् भन्नु पर्यो। अनि 321 लेख्न यहाँ अटेन, मैले चाहिँ 321 यता लेख्छु। 321 लेख्न 3, 321 लेख्न चाहिँ 3लाई के भन्नु पर्यो, साम भन्न पर्यो। अनि 300 भनेपछि फेक, अनि 21 भन्नलाई चाहिँ इसिप भनेपछि 20 भयो, इसिप, अनि इल, इसिप इल। यसरी गरिन्छ नम्बरहरू लेख्न। हस् त साथीहरू, यो भिडियो चाहिँ अलिकति लामो भएको छ। यसमा चाहिँ हामीले ओरिजिनल कोरियन, सिनो कोरियनको लाई कसरी कसरी पढ्न सकिन्छ भन्ने कुरा जान्यौँ, अनि कसरी कसरी चाहिँ व्यक्त गर्न सकिन्छ भन्ने कुरा पनि सिक्यौँ। अर्को भिडियो हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।